नमस्कार, कार्यक्रम सीटीईभीटी जागरणमा स्वागत छ। म प्रमिला भण्डारी। यो कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी सँगको समन्वयमा नेपाल टेलिभिजनबाट उत्पादन एवं प्रसारण हुने गर्दछ। हरेक हप्ताको बुधबार राति 7:25 बजे प्रसारण हुने यो कार्यक्रममा हामी सीटीईभीटीका कार्यक्रम, गतिविधि, सूचना तथा जानकारीहरू सम्प्रेषण गर्ने गर्दछौँ। यसैगरी सीटीईभीटीले सञ्चालन गर्ने प्राविधिक शिक्षा, यसको महत्त्व र उपयोगिताका बारेमा समेत जानकारी दिने गरेका छौँ। आजको कार्यक्रममा हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीको आङ्गिक शिक्षालय लाहान प्राविधिक शिक्षालयले सञ्चालन गरिरहेका कार्यक्रमहरू बारेको जानकारी प्रस्तुत गर्नेछौँ। शिक्षालयमा सञ्चालित विभिन्न किसिमका कार्यक्रमहरू बारेको जानकारी अबको प्रस्तुतिमा। लहान प्राविधिक शिक्षालय प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीको आङ्गिक शिक्षालय हो। विक्रम सम्वत 2039 सालमा स्थापना भएको यो शिक्षालय मधेस प्रदेश स्थित सिराहा जिल्लाको लहानमा अवस्थित छ। विभिन्न विषयमा गुणस्तरीय प्राविधिक शिक्षा तथा सिपमूलक तालिम प्रदान गर्दै श्रम बजारका लागि आवश्यक प्राविधिक जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ शिक्षालयको स्थापना भएको हो। शिक्षालयमा डिप्लोमा, प्री डिप्लोमा तथा स्थानीयको माग र आवश्यकता अनुसार छोटो अवधिका सिपमूलक तालिम कार्यक्रमहरू पनि सञ्चालन हुने गरेका छन्। हाल यस शिक्षालयमा diploma in civil engineering, diploma in mechanical engineering, diploma in pharmacy, diploma in agriculture animal science र diploma in agriculture plant science कार्यक्रम सञ्चालनमा रहेका छन्। यस्तै प्री डिप्लोमा तहमा plant science, livestock production animal health, civil engineering, mechanical engineering र सर्भे इन्जिनियरिङ रहेका छन्। यस बाहेक पनि शिक्षालयले स्थानीय समुदायको माग र आवश्यकता अनुसार विभिन्न पेसा व्यवसायमा छोटो अवधिका सिपमूलक तालिम कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ।
प्राविधिक जनशक्तिको कमीलाई परिपूर्ति गर्नको लागि सीटीईभीटीले लाहान प्राविधिक शिक्षालयको स्थापना गरेको हो। अब हालसम्म हेर्ने हो भने अब हाम्रो लाहान प्राविधिक शिक्षालयले विगत अवस्थामा धेरै नै हाम्रो प्राविधिक शिक्षातर्फका विद्यार्थीहरू उत्पादन गरेको हो, जनशक्ति उत्पादन गरेको हो। अहिले हाम्रो जुनसुकै सरकारी अफिसमा हेर्ने हो भने चाहे कृषि फिल्डको होस्, चाहे भेटरनरी फिल्डको होस्, चाहे सिभिल फिल्डको हो, र हाम्रा विद्यार्थीहरू यहाँबाट पास भएका विद्यार्थीहरू विभिन्न क्षेत्रमा प्राविधिक जनशक्तिको रूपमा कार्यरत छन्। त्यस्तै मेकानिकलमा पनि हाम्रा विभिन्न इन्डस्ट्रीहरूमा हाम्रा यहाँका परीक्षार्थीहरू प्राविधिक जनशक्तिको रूपमा अहिले सेवा दिइरहेछन्। त्यही उद्देश्यलाई पूर्ति गर्नको लागि यो शिक्षालयको स्थापना भएको हो। चारवटा कार्यक्रममा डिप्लोमा कार्यक्रम सञ्चालन गरिरहेछ, जस्तै diploma in civil engineering, diploma in mechanical engineering, diploma in plant science र डिप्लोमा इन एग्रिकल्चर साइन्स। यसरी चारवटा कार्यक्रममा डिप्लोमा कार्यक्रम सञ्चालन गरिरहेछ भने त्यस्तै हाम्रो पाँचवटा कार्यक्रमहरूमा प्री डिप्लोमा कार्यक्रमहरू सञ्चालन गरिरहेछन्। प्री डिप्लोमामा pre diploma in civil engineering, pre diploma in survey engineering, pre diploma in mechanical engineering, pre diploma in plant science agriculture र pre diploma in animal science agriculture, यसरी पाँचवटा कार्यक्रमहरूमा हाम्रो प्री डिप्लोमा पनि सञ्चालन गरिरहेको छ। सीटीईभीटीले हालसम्म दुई किसिमको छात्रवृत्ति उपलब्ध गराइरहेछ भने अब जस्तै विशेष छात्रवृत्ति भन्छन्। विशेष छात्रवृत्तिमा देशभरिका लोपोन्मुख जातिहरू, त्यस्तै देशभरिका दलित समुदायका परीक्षार्थीहरू र देशभरिका मुसलमान भाइ बहिनीहरूको लागि विशेष छात्रवृत्ति प्रदान गर्छ। त्यसमा फी माफ हुनुको साथसाथै निर्वाह भत्तासहित तिनीहरूको ड्रेस, घरबाट आउने जाने त्यो यातायात सहितको त्यो विशेष छात्रवृत्ति उपलब्ध गराउँछ भने त्यस्तै 10% प्रत्येक कोटाहरूमा 10% विशेष छात्रवृत्ति, वर्गीय छात्रवृत्ति भन्छ भने वर्गीय छात्रवृत्ति सञ्चालन गरिरहेको छ। वर्गीय छात्रवृत्तिमा विद्यार्थी भाइ बहिनीहरूले जुन फी हुन्छ फीहरू तिर्नु पर्दैन। यो दुईवटा हाम्रो स्पेसल अथवा हाम्रो छात्रवृत्ति प्रदान गरिरहेको छ भने अब यहाँ प्री डिप्लोमा र डिप्लोमामा पेइङको रूपमा पनि विद्यार्थीहरू पैसा तिरेर पढ्ने सिस्टम पनि छन्। अब अहिले डिप्लोमामा हामीले 50,000मा 3 वर्ष कार्यक्रम सञ्चालन अथवा पढ्न पाइन्छ भने त्यस्तै प्री डिप्लोमा पनि 15,000मा 18 महिने कोर्सहरू पुरा गर्न सकिन्छ। हो, रोजगारीमा हेर्नु भने अब यो मध्य प्रदेशको सबभन्दा पुरानो संस्था हो यो। अब अहिलेसम्म हामीले हालै मात्र एक वर्ष पहिला हामीले एउटा टेस्ट स्टडी विद्यार्थीहरू पास भएर गएका विद्यार्थीहरूको हामीले एउटा टेस्ट स्टडी पनि गरेको थियो। त्यो स्टडीबाट हामीले के पायो भने लगभग लगभग यहाँ भएबाट पास भएका भाइ बहिनीहरूले 80% भन्दा बढी हामीले निजामतीतर्फ स्वरोजगार वा आफ्नो रोजगारीहरूमा सिर्जना गरेर हाम्रो विद्यार्थी भाइ बहिनीहरू, परीक्षार्थी भाइ बहिनीहरूले अहिले कामकाज गरेको छ। भनेपछि 80%भन्दा बढी हाम्रो डाटा अनुसार अहिले विद्यार्थी भाइ बहिनीहरू रोजगारी, स्वरोजगार र आफ्नो फर्म सञ्चालन गरिरहेको छ। अब प्राविधिक शिक्षामा हेर्नु हो भने रोजगारी हामीले दिन सकिन्छ, किनभने उसको हातमा सिप हुन्छ। त्यो सिपको आधारमा चाहे नेपाल सरकारमा होस्, चाहे प्राइभेट संस्थाहरूमा, चाहे आफैले उसले रोजगारी सिर्जना गर्न सक्छ। भनेपछि हो प्राविधिक शिक्षा भनेको गरी खाने शिक्षा हो। अब गरी खाने शिक्षा भन्नाले उसमा हातमा सिप हुन्छ र त्यो सिपलाई उसले कमाउन सक्छ अथवा बजाएर त्यो जीवन आर्जन गर्न सक्छ। त्यही भएर अरू शिक्षाभन्दा जस्तै +2 अरू शिक्षाभन्दा पढाइ त होलान्, नलेज त होला, त उसँग हातमा सिप हुँदैन। प्राविधिक शिक्षा भने हातमा सिप हुन्छ, ऊ जहाँ पनि बिक्न सक्छ। त्यो हिसाबले प्राविधिक शिक्षा पढ्नुपर्छ। एसईई दिएका भाइ बहिनीहरू जुन सफलता प्राप्त गर्नुभयो त्यसको लागि बधाई दिन चाहन्छु। र यो प्राविधिक शिक्षा पढ्ने इच्छुक विद्यार्थीहरूले लाहान प्राविधिक शिक्षालयमा सम्पर्क गर्नुहोस्। हामीले जम्मा डिप्लोमातर्फ 50,000मा र प्री डिप्लोमातर्फ 15,000मा पठन पाठन गरिरहेछौँ। त्यसरी पुरानो संस्था पनि हो, हाम्रो क्वालिटीमा नो कम्प्रोमाइज। हामीसँग प्र्याक्टिकलका धेरै अवस्थाहरू छन्, प्र्याक्टिकल हामी धेरै फोकस गर्छौँ। त्यही भएर त्यस्ता भाइ बहिनीहरूलाई प्राविधिक शिक्षामा आउने इच्छुक छ भने लाहान प्राविधिक शिक्षालयमा सम्पर्क गर्नुहोला।
शिक्षालयले सञ्चालन गरिरहेको डिप्लोमा इन सिभिल इन्जिनियरिङ कार्यक्रम 3 वर्ष अवधिको हो। डिप्लोमा इन सिभिल इन्जिनियरिङ कार्यक्रममा जम्मा कोटा संख्या 48 रहेको छ। यो कोर्स सिभिल इन्जिनियरिङ क्षेत्रमा आवश्यक आधारभूत ज्ञान, प्राविधिक तथा व्यवहारिक सिप प्रदान गर्ने उद्देश्यले तयार गरिएको हो। यस कार्यक्रममा प्रशिक्षार्थीहरूले सैद्धान्तिक अध्ययनसँगै प्रयोगात्मक अभ्यास मार्फत वास्तविक कार्यक्षेत्रमा आवश्यक दक्षता हासिल गर्ने अवसर पाउँछन्। कोर्स अन्तर्गत संरचनात्मक विश्लेषण, निर्माण सामग्री, सर्वेक्षण, वातावरणीय इन्जिनियरिङ, निर्माण प्रविधि तथा परियोजना व्यवस्थापन जस्ता महत्त्वपूर्ण विषयहरू समावेश गरिएका छन्।
यहाँ पढेर विद्यार्थीहरू प्राय हरेक सरकारी अफिसमा अहिले हामी जुन ठाउँमा जाँदाखेरि एक दुईटा हामीले पढाएको हाम्रो विद्यार्थीहरू पक्कै भेटिन्छ। अनि प्राइभेट कम्पनीहरूमा पनि हरेक ठाउँमा लाहानको विद्यार्थी या सिभिल इन्जिनियरिङ पढेको विद्यार्थीहरू हरेक ठाउँमा हामीसँग एकदम भेटघाट हुन्छ। कतिजना विद्यार्थीहरू त विदेश पनि गइसकेछ। कतिजना विद्यार्थीहरू यहाँ पढेर माथिको क्लासमा बिई गरेर मास्टर डिग्री पनि सकाइसकेछ। अनि कति विद्यार्थीहरू केही नभएर आफ्नै कन्स्ट्रक्सन कम्पनीहरू खोलेर विभिन्न कन्सल्टेन्सी खोलेर एकदम राम्रो आम्दानी गरिरहेछ। सिभिल इन्जिनियरिङको क्षेत्र भनेको अहिले पनि ठुलो छ। यो नेपाल अन्डर डेभलपिङ कन्ट्री भएको हुनाले हरेक ठाउँमा अहिले सिभिलको एकदम डिमान्ड छ। यसको क्षेत्र एकदम ठुलो छ। तपाईँ इरिगेसनमा जानुहोस्, रोडमा जानुहोस्, बिल्डिङमा जानुहोस्, जुन ठाउँमा गए पनि सिभिल बिना केही काम हुँदैन। इभेन इलेक्ट्रिकलमा पनि हुन्छ नि, हाम्रो इलेक्ट्रिकल अफिसरमा पनि सिभिलको धेरै विज्ञापन हुन्छ, धेरै त्यहाँ काम पनि हुन्छ। सुरुमा त त्यसैले सिभिल इन्जिनियरिङ पढ्न एकदम अहिले पनि राम्रो छ। अनि एउटा कुरा अब सिभिल इन्जिनियरिङ पढिसकेपछि एउटा हुन्छ नि, यो त डिप्लोमा इन सिभिल इन्जिनियरिङ हो, यो पढेर हामी ब्याचलरमा जुनसुकै ब्रान्च पनि पढ्न सक्छौँ, त्यसको लागि खुला छ सबै। यो छ कि सिभिल पढिसकेपछि अगाडि हामी पढ्न सक्दैनौँ भने त्यो छैन, यो पुरो एकाडेमिक कोर्स जस्तो हो।
विशेष गरी सडक, पुल, भवन, खानेपानी, सिँचाइ, जलविद्युत तथा दिगो पूर्वाधार निर्माणमा सिभिल इन्जिनियरिङ क्षेत्रका प्राविधिकको भूमिका महत्त्वपूर्ण हुन्छ। यस शिक्षालयमा प्रशिक्षार्थीहरूलाई सुरक्षित निर्माण प्रक्रिया, इन्जिनियरिङ डिजाइन, लागत अनुमान, गुणस्तर नियन्त्रण तथा आधुनिक प्रविधिको प्रयोगबारे पनि ज्ञान तथा सिप प्रदान गरिन्छ।
यो क्षेत्र as a Nepal developing country civil इन्जिनियरको need त धेरै छन्। यहाँ सिभिल इन्जिनियरिङ पढेर हरेक क्षेत्रमा जान सकिन्छन्, जस्तो इलेक्ट्रिकल, मेकानिकलमा पनि जान सकिन्छन्, एयरक्राफ्टमा पनि जान सकिन्छन् अनि हरेक फिल्डमा कन्स्ट्रक्सनहरूको हरेक साइटमा सिभिल इन्जिनियरिङ युज हुन्छन्। एज अ होल भन्दा जे सब्जेक्ट पढ जाने सिभिल इन्जिनियरिङमा सब थोक आइसकेकै हुन्छन्। सो नेपाल डेभलपिङ कन्ट्री यो चाहिँ एकदम इम्पोर्टेन्ट हो।
यो कार्यक्रमले केवल प्राविधिक रूपमा मात्र सक्षम नभई जिम्मेवार, सृजनशील र समस्या समाधान गर्न सक्ने सिपयुक्त जनशक्ति तयार पार्दछ।
We are going to test about the soundness of a coarse aggregate. यो चाहिँ किन गरिन्छ? यो चाहिँ त्यो ढुङ्गाको स्ट्रेन्थ पत्ता लगाउनको लागि यो टेस्ट गरिन्छ। यदि यो टेस्ट गरिसकेपछि हाम्रो यदि ढुङ्गाको पाउडरहरू 10% आएमा हामीले के बुझ्नुपर्छ भने यो ढुङ्गा हाम्रो बिल्डिङको, हाम्रो कन्स्ट्रक्सनको लागि सुइटेबल हुन्छ। यदि यो टेस्टबाट 10%भन्दा बढी आयो भने, 10%भन्दा बढी 12, 15 जतिसुकै आयो भने हामीले बुझ्नुपर्छ यो ढुङ्गा हाम्रो कन्स्ट्रक्सनको लागि सुइटेबल छैन भनेर।
शिक्षालयले प्री डिप्लोमा तहमा पनि सिभिल इन्जिनियरिङको कार्यक्रम सञ्चालन गरिरहेको छ। यस कार्यक्रम अन्तर्गत जम्मा 40 कोटा रहेको छ। यो कार्यक्रम सिभिल इन्जिनियरिङ अध्ययनको प्रारम्भिक तथा आधारभूत तहको कोर्स हो।
यो कोर्स सकेपछि पहिला हामीहरूको त्यो 6 महिना ओजेटिभ हुन्छ। अनि त्यो स्कुलबाट हामीलाई त्यो काम गर्न पठाउँछ साइडमा। अनि काम गरेपछि त्यहाँ त्यो मार्क दिन्छ, कति मार्क हुन्छ त्यो थाहा भएन सर, त्यो आफै त्यो दिन्छ। अनि के भन्छ त्यहाँबाट फर्किएर यहाँ आउँदाखेरि हाम्रो त्यो पुरो त्यो सर्टिफिकेट दिन्छ हातमा। अनि तब हामी त्यो लोकसेवाको तयारी गरेपछि त्यहाँ त्यो लोकसेवा दिने हो। अनि त्यसपछि हामी त्यो जागिर लाग्ने हो।
इन्जिनियरिङ विधा अन्तर्गत शिक्षालयले डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। डिप्लोमा इन मेकानिकल इन्जिनियरिङले विशेष गरी उद्योग, मेसिनरी सञ्चालन, मर्मत सम्भार तथा डिजाइन जस्ता क्षेत्रमा सिपयुक्त जनशक्ति तयार गर्न सहयोग पुर्याउँछ।
अहिले हामी 3D auto CAD पनि चलाएको छौँ। हामीले डिजाइनिङमा पनि जान सक्छौँ, म्यानुफ्याक्चरिङमा पनि जान सक्छौँ, यस्तै तपाईँको अटोमोबाइलतिर पनि जान सक्छौँ, हाम्रो फोर्जिङहरू कम्पनीमा, इन्डस्ट्रियलहरूमा पनि जान सक्छौँ, जहाँ पनि जान सक्छौँ। यसलाई भनौँ न, यसलाई चौतर्फी नलेज यहाँ अहिले पाइरहेको छौँ।
यसमा प्रशिक्षार्थीहरूलाई उत्पादन विधिहरू, मेसिन टुल्सको प्रयोग, वेल्डिङ, कास्टिङ तथा आधुनिक प्रविधिहरूबारे व्यावहारिक सिप सिकाइन्छ। मेकानिकल वर्कसप अभ्यासले विद्यार्थीहरूलाई वास्तविक उपकरण र मेसिनहरूसँग काम गर्ने अनुभव प्रदान गर्छ, जसले उनीहरूको प्राविधिक दक्षता अझ मजबुत बनाउँछ।
मैले यो कोर्स सकिसकेपछि हाइड्रो पावरतिर, इलेक्ट्रिसियनतिर, अटोमोबाइलतिर र अझ मेकानिकलै बेस लिएर अझै अगाडिसम्म पनि पढ्न सक्छु। तर मेरो चाहिँ चाहना यो रहेछ कि म चाहिँ यो 3 वर्ष कोर्स सकाइसकेपछि म ब्याचलर गरौँ र ब्याचलर भइसकेपछि मास्टर्स पनि गरेर म चाहिँ हाइड्रो पावरतिर जान चाहन्छु।
यसैगरी शिक्षालयले प्री डिप्लोमा तहमा पनि मेकानिकल इन्जिनियरिङ कार्यक्रम सञ्चालन गर्दै आएको छ, जसले विद्यार्थीहरूलाई मेकानिकल इन्जिनियरिङ क्षेत्रको प्रारम्भिक ज्ञान र व्यावहारिक सिप प्रदान गर्दछ। यो कार्यक्रम विशेष गरी एसईईमा सहभागी भएका वा एनजी लागेका विद्यार्थीहरूका लागि लक्षित गरिएको छ।
विद्युतीय प्राधिकरण त्यसमा गर्न सकिन्छ, सडक विभागमा, कम्पनीहरूमा गर्न सकिन्छ।
शिक्षालयले इन्जिनियरिङ विधातर्फ pre diploma in survey engineering कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। विभिन्न पूर्वाधार विकास, नक्साङ्कन तथा जग्गा नापजाँच सम्बन्धी कार्यहरूमा आवश्यक प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस कार्यक्रम अन्तर्गत विद्यार्थीहरूले जमिनको नापजाँच, नक्सा तयार गर्ने प्रक्रिया, मापन उपकरणहरूको प्रयोग तथा प्राविधिक गणना सम्बन्धी आधारभूत विषयहरू अध्ययन गर्छन्। सैद्धान्तिक अध्ययनसँगै विद्यार्थीहरूलाई फिल्ड वर्कमा पनि जोड दिइन्छ, जस अन्तर्गत उनीहरूले वास्तविक जमिनमा नापजाँच गर्ने, डाटा सङ्कलन गर्ने तथा सर्भे उपकरणहरू प्रयोग गर्ने व्यावहारिक अनुभव प्राप्त गर्छन्।
आज चाहिँ प्लेन टेबल बोर्डको त्यो प्र्याक्टिकल गर्दैछु।
सबभन्दा पहिला प्लेन टेबल भनेको फिल्ड वर्क र प्लोटिङ सँगसँगै गरिन्छ। अनि त्यो प्लेन टेबलको सबभन्दा पहिला सेट गरिन्छ, अनि लेबलिङ र सेन्टरिङ गरिन्छ। त्यसपछि त्यो किताहरू त्यसमा रियल फिल्डमा गएर किताहरू उतारिन्छ पेपरमा नै।
शिक्षालयले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, जसमध्ये डिप्लोमा इन एग्रिकल्चर बाली विज्ञान कार्यक्रम पनि एक हो। 3 वर्ष अवधिको यस कार्यक्रममा 40 कोटाको व्यवस्था गरिएको छ। यो पाठ्यक्रम कृषि बाली विज्ञान सम्बन्धी पेसामा आवश्यक ज्ञान, सिप तथा दक्षता विकास गर्ने उद्देश्यले तयार पारिएको हो। पहिलो वर्षका पाठ्यक्रमहरू कृषि विज्ञानका आधारभूत तथा मुख्य शैक्षिक विषयहरूमा केन्द्रित छन् भने दोस्रो वर्षका पाठ्यक्रमहरू कृषि बाली विज्ञान सम्बन्धी प्राविधिक विषयवस्तुहरूमा आधारित छन्। त्यसैगरी तेस्रो वर्षका सम्पूर्ण पाठ्यक्रमहरू कृषि प्रसार, बाली उत्पादन, बिउ प्रविधि लगायतका विषयगत क्षेत्रहरूसँग सम्बन्धित छन्। साथै तेस्रो वर्षमा प्रोजेक्ट वर्क तथा इन्टर्नसिप कार्यक्रम मार्फत विद्यार्थीहरूलाई वास्तविक कामको संसारबाट ज्ञान, सिप तथा अनुभव प्रदान गरिन्छ।
हाम्रो नेपालको आँकडा हिसाबले हाम्रो नेपालमा चाहिँ नि कृषिमा आबद्ध भनेको चाहिँ नि नेपाली महिलाहरू नै बढी मात्रामा छन्। आँकडा हेर्ने हो भने ठ्याक्क लगभग 51 समथिङ चाहिँ पर्सेन्ट महिलाहरू छन्। त्यसपछिबाट पुरुष चाहिँ नि 48, 47 यस्तै प्रतिशत चाहिँ के हो त पुरुष छन्। भनेपछि यहाँका पुरा रियलमै हेर्ने हो भने पनि विद्यार्थीहरू नेपालमा के अरे हाम्रो एलटिएसमा मलाई लाग्छ पुरा नेपालभरि नै त्यस्तै होला के अरे, त्यही पनि एलटिएसको कुरा गर्ने हो भने चाहिँ नि लेडिजहरू नै बढी यस्ता के भन्छ चाहिँ नि कृषिमा पढ्न चाहिँ आइरहेको अवस्था छ पुरुषहरूभन्दा पनि।
Diploma in agriculture plant science कार्यक्रमले कृषि सम्बन्धी केवल सैद्धान्तिक ज्ञान मात्र नभई व्यवहारिक सिप पनि प्रदान गर्ने हुँदा कृषि क्षेत्रमा काम गर्न सहज हुने प्रशिक्षार्थीहरूको भनाइ छ।
इन्सेक्ट कलेक्सन बक्समा चाहिँ नि यसलाई राख्ने गर्दछौँ मिलाएर, जसबाट हामीले यसलाई पछि पनि हेर्न सक्छौँ, प्रिजर्भ गरेर राख्छौँ, जसले गर्दा हाम्रो अघिल्लो जेनेरेसन, हाम्रो अघिल्लो ब्याचहरूले पनि, हाम्रो जुनियरहरूले पनि यसलाई हेर्न सकिन्छ।
यो कोर्स अध्ययन पूरा गरेका अधिकांश प्रशिक्षार्थीहरू हाल सरकारी तथा निजी कृषि संस्थाहरू, सहकारी संस्था, कृषि फार्म, बिउ उत्पादन कम्पनी तथा गैर सरकारी संस्थाहरूमा सफलतापूर्वक कार्यरत छन्। केही विद्यार्थीहरूले आफ्नै कृषि व्यवसाय, तरकारी तथा फलफूल खेती, नर्सरी सञ्चालन, बिउ तथा बेर्ना उत्पादन तथा कृषि परामर्श सेवा सञ्चालन गरी स्वरोजगार भएका छन्।
यो पढेर चाहिँ मान्छे आफ्नै गर्न चाहियो भने मजाले यहाँ गर्न पाइन्छ, धेरै सम्भावना छ। यहाँ जसरी मैले फुल खेती गरेको छु हैन, फुलको बोटहरू तयार गर्दैछु, नर्सरी बेड तयार गर्दैछौँ, अनि गमला बनाइरहेका छौँ, अनि त्यसपछि जैविक विषादीहरू बनाएर लानको मार्केटमा चाहिँ मैले दिइरहेको छु र यसबाट हाम्रो कस्टमर पनि खुस हुनुहुन्छ। र यस्तो आफ्नै फार्म गरेपछि रोजगारी सिर्जना हुने अवसर बढी हुन्छ र गर्न प्रयास हुनुपर्यो, गरेपछि त रोजगारी भइ नै हाल्छ।
कृषि विधातर्फ नै शिक्षालयले डिप्लोमा तहको 3 वर्षे पशु विज्ञान कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। यो कार्यक्रम अन्तर्गत पहिलो वर्षमा कृषि विज्ञानका आधारभूत विषयहरू अध्यापन गरिन्छ। यस चरणमा विद्यार्थीहरूले कृषि क्षेत्रका आधारभूत सिद्धान्त, वैज्ञानिक अवधारणा तथा प्रारम्भिक प्राविधिक ज्ञान हासिल गर्छन्। दोस्रो वर्षमा विद्यार्थीहरूले पशुपालन, पशु स्वास्थ्य, आहार व्यवस्थापन तथा उत्पादन प्रणाली सम्बन्धी व्यावहारिक तथा सैद्धान्तिक ज्ञान प्राप्त गर्छन्। त्यसैगरी तेस्रो वर्षमा विद्यार्थीहरूले सिकेका ज्ञान र सिपलाई व्यवहारमा लागू गर्न परियोजना कार्य तथा इन्टर्नसिप कार्यक्रम सञ्चालन गरिन्छ। यसले विद्यार्थीहरूलाई वास्तविक कार्यक्षेत्रमा अनुभव हासिल गर्न सहयोग पुर्याउँछ। इन्टर्नसिप र परियोजना कार्यले वास्तविक कार्यक्षेत्रमा काम गर्ने अनुभव दिलाएको र कोर्स पूरा हुन साथ रोजगारीमा जोडिएको पूर्व प्रशिक्षार्थीहरूको अनुभव छ।
आम्दानी त राम्रो हुनेछ, अब उनले जान्नेको ज्ञान सबै त्यो गरेपछि त राम्रो आम्दानी हुनेछ। कृत्रिम गर्भधारणहरू गर्न जानेकोले त 2000 3000 भन्दा बढी कमाउँछ एकचोटिमा।
कलेजको त एकदम सरहरू सहयोग नै गर्नुभयो यताबाट।
एकदम दुई तिन महिना कम्तीमा निःशुल्क क्लास पनि दिनुभयो सरहरूले। हाम्रो मुकेश सर फोनमै के भन्छ यो अनलाइन क्लासमा मुकेश सर, प्रदीप सर, हाम्रो कोअर्डिनेटर सरहरू।
स्किल लिँदाखेरि आफ्नो हातमा स्किल भइसकेपछि जहाँसुकै काम गरेर खान सकिन्छ र किसानलाई पनि सेवा दिन सक्छ र व्यवसाय पनि बढाउन सक्छ। नेपालमा जस्तै गाई भैँसी पालन बढाएर व्यावसायिक रूपमा गऱ्यो भने फाइदै फाइदा छ। र हाम्रो युवाहरू अहिले चाहँदै चाहँदैन मेहनत गर्न, सबै विदेश जान खोजिरहेको छ।
साथै शिक्षालयले कृषि विधामा प्री डिप्लोमा तहको प्लान्ट साइन्स कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। यसले आधारभूत तहमा जुनियर प्राविधिक हुनका लागि आवश्यक ज्ञान तथा सिप प्रदान गर्ने उद्देश्य राखेको छ। यसका लागि शिक्षालयले कृषि विधा अन्तर्गत नै pre diploma in livestock production animal health पनि सञ्चालन गरिरहेको छ। यो पाठ्यक्रम पशु स्वास्थ्य तथा पशु चिकित्सा क्षेत्रमा सहायकको रूपमा काम गर्नका लागि आवश्यक ज्ञान, सिप र व्यवहारिक दक्षता विकास गर्ने उद्देश्यले तयार गरिएको कार्यक्रम हो। यस्तै लाहान प्राविधिक शिक्षालयमा सञ्चालित डिप्लोमा इन फार्मेसी कार्यक्रम नेपालका सार्वजनिक तथा निजी स्वास्थ्य संस्थाहरूमा फार्मेसी असिस्टेन्टले गर्नुपर्ने कार्यहरूलाई ध्यानमा राखेर तयार गरिएको एक प्राविधिक शिक्षाको कार्यक्रम हो। यो पनि 3 वर्ष अवधिको रहेको छ। शिक्षालयमा प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति अन्तर्गत डिप्लोमा इन फार्मेसी कार्यक्रम सञ्चालन भइरहेको छ।
विशेष छात्रवृत्तिमा चाहिँ सेवा सुविधा कस्तो छ भन्दाखेरि अब हाम्रो यो पढाइ खर्च उठाएको छ एउटा, अनि त्यसरी हामीलाई यो बस्ने व्यवस्था मिलाएको छ र महिनामा 3500 भत्ता दिएको छ, त्यहीमा हामीले सबै गर्छौँ।
यसमा विद्यार्थीहरूलाई चरणबद्ध रूपमा फार्मेसी क्षेत्रमा आवश्यक ज्ञान, सिप र व्यवहारिक अनुभव प्रदान गरिन्छ। पहिलो वर्षमा विद्यार्थीहरूले आधारभूत सैद्धान्तिक विषयहरू अध्ययन गर्छन्, जसले फार्मेसी क्षेत्रको आधारभूत ज्ञान विकास गर्न मद्दत गर्छ। दोस्रो वर्षमा मुख्य रूपमा फार्मेसीसँग सम्बन्धित विषयहरू अध्ययन गराइन्छ, जसले औषधि विज्ञान र फार्मेसी अभ्यास सम्बन्धी ज्ञान तथा सिप हासिल हुन्छ। यस्तै तेस्रो वर्षमा पनि केही विषयगत अध्ययनका साथै प्रयोगात्मक अभ्यासमा जोड दिइन्छ। यसरी यो कार्यक्रमले विद्यार्थीहरूलाई दक्ष फार्मेसी सहायकका रूपमा तयार गर्दै स्वास्थ्य सेवामा महत्त्वपूर्ण योगदान दिन सक्षम बनाउँछ। यस बाहेक शिक्षालयले स्थानीयको माग र आवश्यकता अनुसार विभिन्न पेसा व्यवसायमा छोटो अवधिका सिपमूलक तालिम कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेको छ।
जति काम चाहिँ गरिरहेको छ त्यो सबैको लागि चाहिँ एउटा महत्त्वपूर्ण छ। अनि के हुन्छ, बिल्डिङ इलेक्ट्रिसियन बनेको चाहिँ के हो, हामी चाहिँ कुनै कुनै सानोतिनो काम चाहिँ राम्ररी चाहिँ आफ्नो न बढी नगरे पनि चाहिँ आफ्नो घरको चाहिँ सानोतिनो कामहरू गाउँहरूको चाहिँ राम्ररी चाहिँ गर्न सकिन्छ।
यी रोजगारीहरूबाट हरेक मान्छेहरू पनि रोजगार हुन सक्छ र रोजगारी दिनुमा पनि अरूजनाले सन्तुष्टि र सहयोग जस्तो महत्त्वपूर्ण सामानहरू पाउन सकिनुहुन्छ। अरू यस्तो नहुँदा पनि धेरै जस्तो बाहिरबाट आउने मान्छेहरू हुन्छन्, तिनीहरूलाई पनि आवश्यकता नअनुसार पनि बढी खर्च लाग्ने गर्छ। तर यसै लाहान शिक्षालयमा भइरहेको यस प्लम्बर तहमा हामीहरू शिक्षित गरेर सजिलो र सहज रूपमा प्राप्त गराउन सक्नुहुन्छन्।
शिक्षालयमा अध्ययन पूरा गरेका प्रशिक्षार्थीहरू रोजगार तथा स्वरोजगार भएर काम गरिरहेका प्रशस्त उदाहरणहरू रहेका छन्। लहान प्राविधिक शिक्षालयबाट पढाइ पूरा गर्न साथ रोजगारीमा जोडिन पाएको पूर्व प्रशिक्षार्थीहरूको भनाइ छ।
प्राविधिक शिक्षाले अहिलेको जस्तो पिँढीहरूलाई सबैलाई टेक्निकल लाइनमा पढ्नुपर्ने छ। केही न केही त्यहाँबाट सिप पाउँछ, सिप पाएपछि केही न केही रोजगार होस्, केही न केही आफ्नो वर्कसपै होस्, चाहे आफ्नो आफ्नो खुट्टामा उभिन चाहिँ सकिन्छ त्योबाट। त्यति चाहिँ छ त्यो प्राविधिक शिक्षालयबाट।
यस क्षेत्रमा रोजगारीका अवसरहरू धेरै राम्रो छन्। फिल्डहरू गर्न सकिन्छ सरकारी सेवामा, निजामती सेवामा, त्यसपछि भनेको शिक्षालयहरूमा अहिले धेरै शिक्षालयहरू खुलिरहेका छन्। त्यसमा पनि आफूले सिकेको स्किलहरू अरू विद्यार्थीहरूलाई सिकाएर आफू जस्तै दक्ष जनशक्तिहरू उत्पादन गर्न सकिन्छ।
प्राविधिक शिक्षाले केवल सैद्धान्तिक ज्ञान मात्र होइन, व्यवहारिक सिप र दक्षता पनि प्रदान गर्छ, जसले विद्यार्थीलाई रोजगारीको लागि सक्षम बनाउँछ।
प्राविधिक शिक्षाले देशको आर्थिक विकासमा पनि महत्त्वपूर्ण योगदान पुर्याउँछ। त्यसैले प्राविधिक शिक्षा राष्ट्र विकासको आधार हो। हवस् त, आजका लागि कार्यक्रम सिटिइभिटी जागरणको समय सकिएको छ। आजको कार्यक्रममा हामीले सिटिइभिटीको आङ्गिक शिक्षालय सिराहाको लाहानमा अवस्थित लाहान प्राविधिक शिक्षालयका बारेमा विस्तृत जानकारी प्रस्तुत गर्यौं। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।